त्यसैले यो दुई तिहाई जिन्दगीभरि रहदैन। वेलडन भन्नेहरू सुन, तिम्रो वेलडन केही समयको लागि मात्रै हो, पछि बाँकी सबै डाउन हुन्छ र जुन दिन तिम्रो डाउनफल हुन्छ तिम्रो वेलडनले कुनै पनि काम गर्दैन।
तर त्यही नेकपा एमालेका अध्यक्ष केपी ओलीको सरकार हुँदाखेरि रवि लामिछानेलाई थुन्न पाउने, दुर्गा प्रसाईलाई थुन्न पाउने, अन्य त्यसको विपक्षीहरूलाई थुन्न पाउने, अनि आज जाँचबुझ आयोगको प्रतिवेदनले भनिसक्यो फलानु फलानु दोषी हो भने उहाँहरूलाई कारवाही हुनुपर्छ भनेर फेरि किन नथुन्ने?
म फेरि तपाईँकै प्रश्न, तपाईँकै यो तेस्रोचोटि आएको प्रश्न हो। म के भनिरहेको छु भने कार्की आयोगले फौजदारी अभियोग अन्तर्गत थुन भन्यो। वास्तवमा हाम्रो प्रधानमन्त्री र पूर्व गृहमन्त्री फौजदारी अभियोग अन्तर्गत थुनिने अवस्थामा हुनुहुन्न। तपाईँ अदालत लग्नुहोस्, अदालतले बा इज्जत बढी गर्छ। यो हामी विश्वास, हामी 100% ढुक्क छौँ।
तपाईँहरू ढुक्क हुनुहुन्छ।
यो फौजदारी अभियोगमा उहाँहरू थुनिने विषय नै होइन। तपाईँले प्रतिशोधको राजनीति गर्नुभयो, तपाईँले आफ्नो मेसिनरी प्रयोग गर्नुभयो, घरबाट बोकेर लिएर आउनुभयो। उहाँ पनि पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, सजिलै तपाईँले चिठी दिएपछि उहाँ गाडीमा बसेर आउनुभयो। तपाईँ थुन्नुहोस्। केपी ओली सहकारी ठग होइन, त्यसैले रविसँग केपी ओलीलाई तुलना नगर्नुहोस् प्लिज।
अहिले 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 अहिले
तपाईँहरू हो थुन्ने अधिकार छ, तपाईँले भोलि खोल्नुहोस् न, टी एस्टेटको मुद्दा खोल्छु भन्नुहुन्छ, थुप्रै थुप्रै मुद्दा खोल्छु भन्नुहुन्छ, वाइट बडी खोल्नु, ए बाबा सत्तामा तपाईँ हुनुहुन्छ, खोल्नुहोस्, दोषी ठहर गर्नुहोस्, केपी ओलीलाई लग्नुहोस्, जेल हाल्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। दोषी नै ठहर नगरिकन राजनीतिक प्रतिशोधमा कुनै पनि राजनीतिक पार्टीलाई कारवाही वा उसको नेतामाथि कारवाही गर्नु हुँदैन, किनभने यो बहुदलीय शासन प्रणाली हो। विधिको शासन भएको मुलुकमा विधिसङ्गत, विधानसङ्गत, संविधान सम्मत क्रियाकलापहरू गर्नुपर्छ भन्ने मेरो मान्यता।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल र अहिले हामी पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जको घण्टाघरबाट अहिले नेकपा एमाले जिल्ला जिल्लामा विरोध प्रदर्शनका कार्यक्रमहरू सुरु गरेको छ। किनभने भर्खरै गठित नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङ र गृह मन्त्रालयको निर्देशनमा नेपाल प्रहरीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आज बिहानै पक्राउ गरिसकेको अवस्था छ। सँगसँगै नेपाली काङ्ग्रेसका नेता एवं रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरिएको अवस्था छ र यो सँगसँगै नेकपा एमाले अहिले आक्रोशित भएको छ र नेकपा एमाले बिहान डाकेको सचिवालय बैठकबाट देशव्यापी आन्दोलन र सङ्घर्ष कार्यक्रमहरू सार्वजनिक गरेको छ भने कानुनी लडाइँ लड्ने पनि बताइरहेको छ। सँगसँगै सदनमा पनि हामी आवाज उठाउँछौँ भनेर यो कुराको विरोध गर्छौँ र यो जुन पक्राउ भएको छ यो गैर कानुनी छ, संविधान र विधि सम्मत छैन लगायतको उहाँहरूको दलिल छ, भनाइ छ। यसै सन्दर्भमा पर्सा जिल्लाका नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ डाक्टर विश्वम्भर शर्मा, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
दुवै नेताहरूलाई पक्राउ गरेको घटनामा तपाईँको व्यक्तिगत र पार्टीको तपाईँको धारणा के छ? तपाईँहरूले विरोध गरिराख्नु भएको छ कि यो विधि सम्मत छैन, न्याय सम्मत छैन, कानुन सम्मत छैन, किन यसरी भनिराख्नु भएको छ?
मुख्य कुरो नेपाल प्रहरीले पक्रेको होइन, नेपाल सरकारले पक्रेको हो। प्रहरीले त जे आदेश हुन्छ त्यो नै गर्ने हो, चाहे हाम्रो सरकार होस् चाहे हामी प्रतिपक्षमा रहेको बेला होस्। त्यसैले प्रहरी भनेको त कार्यादेशलाई पालन गर्ने शक्ति हो। पक्रिनु किन पक्रियो भन्ने कुरो हो। पक्रिने कुरोको सवालमा हामीले प्रश्न भनेका छौँ, कार्की आयोगले जुन प्रतिवेदन पेश गरेको छ, दलिल के दिएको छ भने कार्की आयोगले फौजदारी अभियोग उहाँहरूमाथि लगाएको छ र थुनामा राखी कारवाही गर्ने भनेर सिफारिस गरेका छ। कार्की आयोगको सिफारिसलाई वर्तमान सरकारले कार्यान्वयन गर्नका लागि हिजो गृह मन्त्रालयमा बसेको सुरक्षा समितिको बैठकले निर्णय गरे अनुसारको प्रधानमन्त्री र गृहमन्त्रीको निर्देशन अनुसार पूर्व प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई घरबाटै होइन एरेस्ट गरेको छ र रमेश लेखकजीलाई पनि एरेस्ट गरेको छ। त्यसैले यो जुन घटना भएको छ हामी के बुझ्छौँ भनेर भन्दाखेरि कार्की आयोगप्रति हिजो पनि हाम्रो असन्तुष्टि थियो। किन भनेर भन्दाखेरि जुन गौरीबहादुर कार्की हो उहाँले आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि नै होइन यो जेनजी आन्दोलनको कुरोलाई लिएर निज प्रधानमन्त्रीमाथि गृहमन्त्रीमाथि कारवाही हुनुपर्छ, उनीहरूलाई ठोक्नुपर्छ, थुन्नुपर्छ भनेर अगाडि नै एउटा जजको कुर्सीमा बस्ने मान्छे, एउटा प्रतिवेदन लेख्ने मान्छेले आफ्नो ओपिनियन अगाडि नै दिइसक्छ भने बुझ्नुपर्छ त्यो मान्छे बायस्ड छ हो। यदि उसको मनमा बायसनेस थिएन भने उसले 24 गतेको घटनालाई पनि लिएर आउने थियो। तर अहिलेको प्रतिवेदन पुरै अधुरो छ, अपुरो छ। उसले 23 गतेको घटनालाई मात्रै अगाडि ल्यायो, 24 गतेको घटनालाई अगाडि ल्याएन। त यसरी हाम्रो पार्टी अध्यक्षलाई माने अतिरञ्जित ढङ्गले पुरै एकदमै राजनीतिक प्रतिशोध लिने दृष्टिकोणले पार्टी अध्यक्षलाई पुरै मटियामेट गर्ने चिन्तनको साथ जुन गतिविधिहरू गर्दै यो एरेस्ट गरिएको छ। वास्तवमा एरेस्ट गर्दा पनि अदालतबाट स्वीकृति लिएर जानुपर्छ, सबैले भनिरहेका छन्
अहिलेको अरेस्टमा कहाँबाट स्वीकृति लिएर गरियो?
यो अदालतले नै दिनु पर्यो, कहीँ छैन। अब उहाँहरू गृह मन्त्रालयको लिएर जानुभएको छ चिठी एरेस्ट गर्न, पार्टी अध्यक्षले हाँसेरै त्यो चिठी बुझ्नु भएको छ र उहाँ सजिलै माने आउनु भएको छ।
त्यत्रो अब जाँचबुझ आयोगको प्रतिवेदनले भनिसकेपछि केपी शर्मा ओली, रमेश लेखक, पूर्व एआइजी होइन र काठमाडौँ जिल्लाका पूर्व जिल्ला प्रमुख जिल्ला अधिकारी लगायतको यसमा लगायत अन्य व्यक्तिहरूको यसमा हेलचेक्राइ छ, लापरवाही छ, त्यो घटनाको 23 गते र 24 गतेको जिम्मेवारी लिनुपर्छ।
लगायत अन्य व्यक्ति
यति भन्दा पनि अब फेरि तपाईँको कोर्टबाट पक्राउ पुर्जी अरेस्ट वारेन्ट जारी गर्नुपर्ने यो अलिकति हास्यास्पद लाग्दैन हजुरको तर्क?
होइन, एकदमै होइन, एकदमै होइन। फेरि हास्यास्पद शब्दको प्रयोग गर्नुभयो। यदि हामी मिडियामा कर्मी हौँ भने हामीले राजनीतिका केही पक्षहरूलाई बुझ्नुपर्छ। हामी प्रतिवेदन उहाँहरूले दिनुभयो, बुझाउनु भयो, सरकारले प्रतिवेदनलाई एक्सेप्ट गर्यो, सरकारले प्रतिवेदन एक्सेप्ट गरिसकेपछि त्यो मन्त्रालयमा पठायो, मन्त्रालयले सम्बन्धित विभागहरूमा पठाउँछ। त्यसपछि जसलाई एरेस्ट गर्ने हो त्यो एरेस्ट गर्नेहरूको निमित्त उनीहरूले एरेस्ट गर्नका लागि अदालतबाट पुर्जी लिन्छ, पुर्जी लिएर एरेस्ट गर्छ र उनीहरूलाई फेरि अदालतमा हाजिर गराउँछ बयान लिएर। त यो प्रक्रियामा उहाँहरूले केही गर्नु भएन, लग्नु भएको छ। अब सायद आज शनिबार होला, यो सबै बिदाको दिन पारेर उहाँहरूले जे जति नौटङ्की गर्नुपर्ने हो आज दिनभरि शनिबारको बिदालाई प्रयोग गर्नुहुन्छ। भोलि अदालत खुल्छ, अदालतमा उहाँहरूले जानुहोला, लिएर आउनुहोला। हामी के बुझ्छौँ भने फौजदारी
यसमा अदालतमा तपाईँहरूले
अभियोग जुन हो त्यो गृहमन्त्री र प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई फौजदारी अभियोग अन्तर्गत जुन अहिले 181, 82 र 83 को कुरो गरेको छ त्यो लागू हुँदैन र त्यो कानुनविदहरूको अनुसार यो कुनै पनि शर्तमा त्यो फौजदारी अभियोग नै होइन, नैतिक दायित्व र जिम्मेवारीका कुरा मात्रै हुन्। नैतिक दायित्व त कुनै पनि 23 गतेसम्मको लागि प्रधानमन्त्रीले नैतिक दायित्व अन्तर्गत जिम्मेवारी लिनुपर्ने हुन्छ सत्तामा बसेपछि, तर उनले राजीनामा गरिसकेपछिको घटनाहरूको जवाबदेही र जिम्मेवारी एउटा राजीनामा गरिसकेको प्रधानमन्त्रीको हुँदैन।
अब चाहिँ तपाईँहरूको यहाँ वीरगञ्जमा कार्यक्रम भइरहेको छ र पार्टी कार्यालयको केन्द्रीय कार्यक्रम अनुसार तपाईँहरूको जिल्लामा शान्तिपूर्वक नै कार्यक्रम अगाडि बढ्छ कि के छ? यसमा तपाईँहरूको पनि उग्र हिसाबले बढ्छ?
अब यहाँ दुईटै अवस्था हुन्छ, सरकारको रवैया कस्तो हुन्छ, हाम्रा क्रियाकलापहरू त्यस्तै हुन्छ। आज त हामीले यो टोकनको रूपमा उपस्थित भएर केन्द्रले आज जनसङ्गठनका साथीहरूलाई बोलाउँ, जे जस्तो हुन्छ विरोधको शुभारम्भ गरौँ भन्नुभयो। भोलि पार्टीले सिडिओ कार्यालय हामी कानुनी तहबाटै जान्छौँ र त्यहाँ यदि शक्तिको प्रयोग भएछ भने हामी तोडफोड बाँकी कुराहरू त एउटा प्रतिपक्षमा हुनेले जे गर्नुपर्ने हो त्यो त गर्छ नि।
ओके, अहिले
हामी एउटै कुरोमा के बुझेका छौँ भने शान्तिपूर्ण गर्ने गराउने दायित्व भनेको सरकारको हो। सरकार जब प्रतिशोधको भावनामा उत्रिन्छ भने हामी पनि राज्य सत्तामा बसिसकेका मान्छे हौँ। अहिले मात्रै आउनेहरूले राज्य देखेको वा सत्ता वा मन्त्री देखेको होइन, हामी आफैले पनि राज्य देखिसकेका छौँ र त्यो कहाँ कुन ठाउँमा कुन भूमिका खेल्दा उचित हुन्छ, यो देशको हितमा हुन्छ, राम्रो हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर हामी नेतृत्व पङ्क्तिहरू बसेर निर्णय गर्छौँ।
आजको यो कार्यक्रममा एमालेका नेता कार्यकर्ताहरूको थोरै उपस्थिति छ, यसको कारण चाहिँ के हो?
हामीले अहिले धेरै बोलाएका छैनौँ साथीहरूलाई, जो जो हुनुहुन्छ यसो फोन गरेर 3 बजे केन्द्रले भनेको छ त्यहाँ जम्मा हौँ, जाउँ, कार्यक्रम हो। किनभने पहिल्यै दिन तयारीको साथ आएको भए त अब भोलि अलिकति बढ्छ, पर्सि अलिकति कार्यक्रम हुन्छ। हामी क्रमशः हाम्रो ताकतलाई, शक्तिलाई, किनभने भर्खरै निर्वाचन सकिएको छ, सबै साथीहरू कतिपय ठाउँमा अलिकति चुनाव हार्नु भएको छ, कति ठाउँमा अलिकति निराशको अवस्था होला, कति ठाउँमा सुस्ताउनु भयो होला, उहाँहरू अब सबै निस्किनुहुन्छ। किनभने पार्टीमाथि जब आइपर्छ पार्टीका क्याडरहरू चुप लागेर बस्ने अवस्थामा हुँदैन।
ओके, अब जस्तै तपाईँको पार्टीकै नेता महेश बस्नेतले भनिराख्नु भएको छ कि हामी संसदबाट पनि आवाज उठाउँछौँ, सडकबाट पनि आवाज उठाउँछौँ र तपाईँको न्यायालयमा पनि हामी कानुनी लडाइँ लड्छौँ। तपाईँले के लाग्छ भोलि अब मतलब रिट लिएर नेकपा एमालेका नेताहरू जाने तर्खरमा हुनुहुन्छ, सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेर जसरी पनि पार्टी अध्यक्षलाई रिहा गराउने तर्फ उहाँहरूले कानुनी लडाइँ लड्ने योजनामा हुनुहुन्छ, यसबारेमा के भन्नुहुन्छ? तपाईँ कतिको विश्वास हुनुहुन्छ कि अदालतले यसमा कस्तो किसिमको आदेश गर्छ?
होइन, म कानुनप्रति पूर्ण विश्वस्त छु। मुलुकमा कानुन मरेको छैन, कानुनलाई विश्वास गर्नुपर्छ। ठिक छ, कहिलेकाहीँ राज्य सत्तामा बस्नेहरू अलिकति कहिलेकाहीँ बढी शक्ति सिटहरू जित्दा अहमता आउन सक्छ, अलिकति अब हामीलाई कसले छुन्छ र भन्ने कुरा आउन सक्छ। तर हामीले देखेका छौँ 2/3 बहुमत भएको प्रधानमन्त्रीले गरेको संसद विघटनलाई पनि पुनर्स्थापना गरिदिएको छ अदालतले। अदालतले न्याय हेर्छ, हामी न्यायप्रति आशावादी छौँ। तर राजनीतिक कार्यकर्ताहरू आफ्नो पार्टी अध्यक्षलाई माया गर्नुहुन्छ, उहाँहरूले पार्टी अध्यक्षको चाँडो रिहाईको लागि प्रयास गर्नुहुन्छ। हामी आफ्नो तर्फबाट जिल्ला जिल्लामा गर्ने कामहरू गर्दै गर्छौँ, सकेसम्म शान्तिपूर्ण गर्छौँ र भोलि त्यो वातावरण भएन भने आन्दोलनको रूपै न हो। हिजो शान्तिपूर्ण गर्नेहरूले, फुल नटिप्नेहरूले आखिर गएर संसद भवन त जलाएकै हो, गोली चल्ने अवस्था आएकै हो। हामी जेल जान र बाँकी कुराहरू भोग्न तयार छौँ, हामी त्यो पनि पछि पर्दैनौँ। तर यदि त्यो अवस्था आयो भने मात्रै, अगाडि हामी त्यो गर्दैनौँ। हुन त आजै टायर बाल्न सक्थ्यौँ हामी, तर हामीले बालिरहेका छैनौँ। किन बालिरहेका छैनौँ भन्दा सुरुमै सबै कुरो गर्नु हुँदैन।
तपाईँकै पार्टीकै एकजना नेता गोकुल बास्कोटाले लेखिराख्नु भएको छ कि नेपालमा पाकिस्तानी मोडल र बङ्गलादेशी मोडल लागू हुँदैन, यहाँको समाजले पचाउँदैन, त्यसलाई रुचाउँदैन। यो भनाइलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, हामी दुईटा कुरालाई बुझ्छौँ। अहिले जुन अप्रत्याशित रिजल्ट आएको छ, बाक्साबाट आएको रिजल्ट हो, त्यसलाई नाइ भन्ने कुरो आएन। या त चुनाव भाग लिनुहुन्न थियो, भाग लिइसकेपछि आएको रिजल्टलाई सहर्ष स्वीकार गर्नुपर्छ। हो, हामीले रोक्न सकेनौँ होलाौँ, हामीले केही उहाँहरूको वातावरणलाई बुझ्न सकेनौँ होलाौँ, हामीले हाम्रो मतदाताहरूलाई कन्भिन्स गर्न सकेनौँ होलाौँ। यो हाम्रो कमजोरी हो, हामी हाम्रो कमजोरीलाई लुकाउँदैनौँ। त्यसैले हामी के प्रश्न रूपमा विश्वस्त छौँ भने त्यो न्यायसङ्गत र देशको कानुन मिच्ने किसिमको हुँदैन। हामी हाम्रो कानुन अनुसार नै जान्छौँ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राज्य सत्ता अन्धो हुन्छ, राज्य सत्ता अन्धो हुन्छ र कहिलेकाहीँ उन्माद हुन्छ। अहिले दुई तिहाईको उन्माद हुन सक्छ, किनभने हामी देखिरहेका छौँ म कसैलाई छोड्दिनँ जुन ढङ्गले बोलिरहेका छन्, त्यो आम सामान्य नागरिकले पनि त्यो सुन्दाखेरि यस्ता मान्छे पनि यो देशको गृहमन्त्री हुन्छ भन्ने कुराहरू हुन्छ। म व्यक्तिमा जाँदिनँ, तर उनबाट भइरहेको जुन व्यवहार हो, अब कहिलेकाहीँ के हुन्छ भने सत्तामा बसेको ठुला ठुला ओहदामा बसेकालाई पनि पदमा पुगेको मान्छेको आदेश मान्नुपर्ने हुन्छ। त्यस्तो स्थिति आएको कारणले यो सबै गतिविधि हो। गोकुल बास्कोटाजीको व्यक्तिगत विचार होला, हामी अहिले सबै थोक यो रोडमा उभिएर भन्न अवस्थामा छैनौँ। कुनै बेला
अध्यक्षजी, कतिपयजनाले जो एमाले विपक्षी अथवा अन्य यो रासपा पक्षधर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले के भनिराख्नु भएको छ कि अहिलेको जुन गृहमन्त्रीले जुन काम गर्नुभएको छ एकदम well done, well done Sudan Gurung, राम्रो काम गर्नु। पहिलो दिन शपथ खानुभयो, दोस्रो दिन नै एक्सन लिएर दुईजनालाई हिरासतमा लिएर तपाईँहरूले अब चाहिँ उहाँ सुदन गुरुङले फेसबुक मार्फत यो पनि लेखेका छन् कि देश अब नयाँ दिशामा गइसक्यो।
सुन्नु न, अब म सुन्नु न, मैले त्यो हेरिसकेको छु, मैले पढिसकेको छु। तपाईँले यो वेल डन नि सुशीला कार्कीकै बेलामा गौरी कार्कीको यदि हैसियत र ताकत थियो भने प्रतिवेदन बुझाउनु पर्ने थियो। किन वेट गरेर बस्यौ, किन लुकाएर राख्यौ, किन छोपेर राख्यौ? हाम्रो भनाइ के थियो भने त्यो बेला तिमीले गर्दा यो चुनाव नहुन सक्ने अवस्था हुन सक्थ्यो। तिमी डराएका थियौ, तिमीलाई जसरी पनि चुनाव जित्नुपर्ने अवस्थामा थियो। हामीले केही कुरा बुझ्यौँ बुझेनौँ, यो हाम्रो आफ्नो पक्ष होला। उहाँहरूको लागि वेल डन हो, किनभनेदेखि उहाँहरूले चाहिरहनु भएको थियो केपी ओली समाप्त होस्, केपी ओलीको राजनीति समाप्त होस्, नेकपा एमाले यो देशबाट समाप्त होस्। उहाँहरूले धुलो पिठो बनाइदिन्छु भन्नुभएको थियो। बिर्सिनु हुँदैन, उहाँहरू पनि कुनै बेला 21 सिटबाट आज दुई तिहाई बहुमतमा पुग्नु भएको छ। हामी पनि 5वटा सिटबाटै ठाउँमा पुगेका थियौँ। 2015 सालको चुनावमा कम्युनिस्ट पार्टीले जम्मा 4 सिट जितेको थियो र कुनै बेला दुई तिहाईको सत्तामा हामी पनि पुगेका थियौँ।
जनताले यो पनि भन्दै हुनुहुन्छ कि एमाले र केपी ओलीले पनि प्रतिशोधको राजनीति विगतमा गर्नुभएछ, जसले गर्दाखेरि यो आजको दिन आएको हो।
कहिल्यै पनि गरेनन्, कहिल्यै पनि गरेनन्। प्रतिशोधको राजनीति गर्ने अवस्थै तपाईँहरूले अहिले पनि बुझिरहनु भएको छ कि छैन? मैले बुझेको छैन।
रवि लामिछानेलाई जिल्ला जिल्ला डुलायो विगतका सरकारले।
सुन्नु न, त्यो बाबा केपी ओलीले गएर यहाँ सानो पाइलाको सहकारीबाट पैसा ल्याऊ भनेर पठाएको थियो र पैसा उहाँ वीरगन्जबाट आएर लानुहुन्छ, बुटवलबाट आएर लानुहुन्छ, नेपालगञ्जबाट लानुहुन्छ, त जुन जुन जिल्लाबाट लानुहुन्छ उहाँ जिल्ला जिल्ला घुम्नुहुन्छ। यदि होइन भने धरौटी राखेर जानुपर्ने के जरुरी छ? नोमिनेसनको दिन पनि 1 करोड धरौटी राखेर गएको याद होला तपाईँहरूलाई। त्यसैले ती सबै कुरालाई बिर्सेर वेलडनतिर नजानुस्। यहाँ पनि वेलडन भएको छैन, यो गलतै हुनुपर्छ।
हस्, यहाँको समय र संवादको लागि।
हस्, धन्यवाद, धन्यवाद।